बाजुराको हिमाली गाउँपालिकाले 31 करोडको बजेट ल्याएको छ। पालिकाको 16औं गाउँ अधिवेशनमा पालिका उपाध्यक्ष राजकला सार्कीले आगामी आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्नुभएको थियो। हिमाली गाउँपालिकाले नयाँ बजेटमा सामुदायिक शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र स्वरोजगारलाई उच्च प्राथमिकतामा राखेको छ। गाउँपालिका अध्यक्ष गोविन्द बहादुर मल्लले हिमालीका नागरिकलाई गाउँमै शिक्षा र स्वास्थ्य जस्ता आधारभूत सुविधाको सुनिश्चितता गराउने र किसानलाई आत्मनिर्भर बनाउने नीति ल्याइएको अनलाइन सरकारलाई बताउनुभयो।
39 करोड 50 लाखको सेरोफेरोमा छ। पहिलो प्राथमिकता हाम्रो कृषि नै हो। बजेट कम बेसी भए पनि मेरो पालिकामा चाहिँ पशुपालन, जडीबुटी, फलफुल खेती मात्रै हुने, अरू खेतीयोग्य जमिन कम भएको हुनाले उत्पादन र प्रशोधन, बजारीकरण यो तिनवटा कुरालाई प्राथमिकतामा राखेर साना उद्योगहरू सञ्चालन गर्ने, युवाहरूलाई रोजगारी दिने। हाम्रो यो फलफुल प्रशस्तै छ, ऊन हुने, मासु हुने, यो पशुपालन क्षेत्र, भेडा पालन क्षेत्रमा प्रदेश सङ्घको बजेट पनि छ। अनि हाम्रो कार्यक्रमै त्यही हुन्छ अहिलेको पहिलो प्राथमिकता। त्यसपछि पूर्वाधारका कुराहरू छन्, बजेट बढी पूर्वाधारमा होला त्यो, किनभने धेरै ठुलो दुर्गम ठाउँ, भूगोल ठुलो भएको हुनाले तिनवटा वडाको सदरमुकाममा वडा कार्यालयको केन्द्रमा चाहिँ गाडी नपुगे हुनाले अहिले तिनटै वडामा गाडी पुग्ने गरी पनि पैसा राखेको छ। अनि केही विद्यालयका भवनहरू बनाउनु पर्ने भएको हुनाले अब यी कृषि पूर्वाधारतिर शिक्षा, स्वास्थ्य हाम्रो पहिलो प्राथमिकता, पहिलो उद्देश्य भनेको हाम्रो चाहिँ आफ्नो स्थानीय तहमा उत्पादन वृद्धि गरेर त्यसलाई प्रशोधन र बजारीकरण गर्ने, रोजगारीको अवसर सिर्जना गर्ने किसिमको नीति कार्यक्रम त्यसरी ल्याइएको छ। अब बजेट पनि अब सबै कुरा त हामीबाट पुग्ने कुरा छैन। अब बजेट चाहिँ विभिन्न सङ्घ संस्थाहरूको साझेदारी हुन्छ प्रत्येक वर्ष। त्यसपछि प्रदेश सरकार, सङ्घीय सरकार, यी सबै सरकारहरूबाट पनि पैसा, प्रदेश र सङ्घबाट पनि बजेटको व्यवस्था चाहिँ त्यसमा चाहिँ भेडा पालन लगायतका क्षेत्रमा चाहिँ बजेट छ अलिअलि।
हिमाली गाउँपालिकाले स्थानीय उत्पादनको प्रवर्धनमा जोड दिएको छ।